आज म काठमाडौँबाट आएको चौथो दिन र म जुम्ला पुग्ने बित्तिकै कतै घुम्न गएँ भने सबैभन्दा पहिला नेपालको झन्डा भएको ठाउँमा नै जान्छु भनेको थिएँ। आज त्यसैको तयारी चल्दैछ।
जुम्ला पुगिसकेको छौँ, हजुरहरूलाई थाहा नै होला, यो चाहिँ जुम्ला पुगिसकेपछिको चाहिँ भ्लग हो होइन। र मैले जुम्ला पुग्ने बित्तिकै नेपालको झन्डावाला अग्लो डाँडामा चाहिँ म गएर फर्स्टमा चाहिँ त्यहाँ भिडियो बनाउँछु भनिरहेको थिएँ होइन। चट्ट लगाएर आज चाहिँ त्यो दिन आइसकेको छ।
बिहान उठ्ने बित्तिकै आफ्ना दाईहरू र साथीसँग कुरा भइसकेको थियो। म भने मलाई काम लाग्ने क्यामेरा र अन्य सामानहरू रेडी पारेर बसिरहेँ। केही समयपछि साथीको फोन आयो र ऊ भने मलाई लिन बाइक लिएर आइसकेको थियो। म चाहिँ हतार हतार क्यामेरा ओपन गर्दै उतैतिर लागेँ।
म चाहिँ यो बाइकमा जाने हो क्यारे, अब हाई गर्दै हाई ल बसेर अब हिँड्नु पर्यो।
अब बाइकमा बसिसकेपछि चाहिँ हाम्रो यात्रा सुरु हुन्छ।
साथीहरू अहिले चाहिँ यो हाम्रो गाउँ हो होइन। गाउँमा यहाँ चाहिँ पहिला लुडो खेलेर खत्रै हुन्थ्यो, आजकल चाहिँ छैन रहेछ केही पनि। हामीहरू जानुपर्ने चाहिँ ऊ त्यहाँ ठुलै डाँडा देखिरहेको छ, त्यहाँ चाहिँ हामीहरू जान्छौँ।
उता दाईहरू भने कपाल काट्दैछन् रे। कपाल काट्ने ठाउँ पनि बाटोमै पर्ने भएकाले हामी उतैतिर लाग्यौँ।
अस्ति भर्खर आएँ। अरू ठिक छ?
आज माथि त्यहाँ म 2-3 दिन भइगयो यार। ल कतै जाउँला।
4-5 मिनट बाइकमा कुदिसकेपछि हामी कपाल काट्ने ठाउँमा पुग्यौँ र दाईहरू भने कपाल काटेर निस्किसक्नु भएछ।
एकदम ठिक छ।
कपाल काट्न आएको थियो नि दाईहरू?
कता गए?
बजार गए।
म 2-3 दिन भइसक्यो। ए सबै हुन्छ, अब फेरि बढ्यो भने आउँछु नि।
हामीले फोन लगायौँ, फोन उठेन। अगाडि गइसक्नु भयो होला भनेर हामी बजारतिरै लाग्यौँ।
पछाडि चाहिँ भाइहरू पनि स्कुटरमा आइरहेको रहेछन् होइन, बनाइदिनु भनेपछि चाहिँ मैले बनाउनै पऱ्यो फेरि। यस्तै छ साथी हो। अहिले चाहिँ हामीहरू यहाँ के अरे चुवाडा खोला नजिक, मैले एकचोटि एकदमै फोहोरै फोहोर छ भनेको थिएँ, त्यहाँनिर चाहिँ छौँ है।
फेरि 4-5 मिनट अगाडि बढिसकेपछि सदरमुकाम खलङ्गा बजार पुगेर पुनः फोन गर्ने कोसिस गऱ्यौँ, तर फेरि पनि उठेन। तर हामी अगाडि बढ्यौँ, पाइला भने रोकेनौँ।
साथीहरू हामीले यहाँ बजारमा नि भेटाएनौँ भनेपछि अघि कल पनि आएको थियो भनेपछि उतैतिर गइसक्यो कि दाइहरू भन्ने कुरा हो होइन। ठिकै छ नि त, हामीहरू पनि उतै जाऊँ अब मजाले चट्ट लगाएर।
साँगुरो सडक, त्यसमाथि कालो पत्रे उक्किएर खाल्डाखुल्डी, हिलै हिलो, तर पनि पुनः 4-5 मिनट मोटरसाइकल कुदाइसकेपछि जुम्ला विमानस्थलनिर पुग्यौँ। अगाडि बढ्दै गर्दा देखिने मार्सी धानका फाँटहरू हेर्दा स्वर्गमै हिँडेको जस्तो अनुभूति हुँदै थियो। मेरो ध्यान भने हिलै हिलोको बाटोतिर गएन। विमानस्थलको सिमाना सकिँदै गएपछि नेपालको झन्डा भएको डाँडामा जानको लागि बनाएको सिँढी नजिक पुग्छौँ र हामीभन्दा पहिले नै दाईहरू पुगिसक्नु भएछ। राखेको मोटरसाइकलबाट थाहा पायौँ। हामी पनि बाइक पार्क गरेर सिँढी चढ्न थाल्यौँ र केही समय माथि पुगेपछि दाईहरू पनि भेटिनुभयो।
बजार रोक्या, कामै भएन, बजार रोक्या।
थकाइ लागेर बसिराख्नु भएको रहेछ। तर हामीलाई त्यहाँबाट देखिएको सुन्दर विमानस्थल र सदरमुकाम खलङ्गा बजारको दृश्यले थकाइको महसुस हुन भने दिएन। अब चाहिँ दाईहरू हामीहरू सँगसँगै रमाउँदै पाइला चाल्दै अगाडि बढ्दै थियौँ। झन्डा नजिक पुग्नुभन्दा पहिला नै त्यहाँ जानको लागि बनाएको सिँढी सकिए। जम्मा त्यहाँसम्म 448वटा सिँढी रहेको एउटा बुवाले बताउनुभयो। सिँढी सकिएको केही समयमै नेपालको झन्डा नजिक पुग्यौँ।
सानै देखिरहेको थियौँ, थकाइ मार्ने चौतारी पनि भएर रहेछ होइन। चट्ट लाएर यसले त पुरै खिच्छ होला, मोबाइलबाट खिच्दैन।
केही मान्छेहरू हामीभन्दा पहिले नै त्यहाँ बसिराख्नु भएको थियो। हिजोतिर भिडियोमा झन्डा कुल्चेर हिँडेको उफ्रिएको देखेका थियौँ, तर आज भने शान्त थियो।
जान सक्ता मनाइ छ भनेर चाहिँ टाँसेको रहेछ यहाँ चाहिँ। हाम्रो वडा नम्बर 1, यो चाहिँ चन्दन नगरपालिका वडा नम्बर 1 भयो। तल देखिने चाहिँ एयरपोर्टको एरिया फुल्ली भ्यू देखिरहेकै छ होइन। त्यहाँबाट उता देखिने चाहिँ खलङ्गा बजार सानो किरा किरुला जस्तो देखिरहेछ होइन। गोप्रोले चाहिँ वाइड एङ्गलमा खिचा भएर त्यस्तो देखिएको।
केही समय त्यहाँ बसेर यताउताको रमाइलो दृश्य हेऱ्यौँ अनि फोटोसोटो पनि खिचेर त्यहाँबाट घरतिर फर्कियौँ।